दर्शकवृन्द नमस्कार, हामी मिक्लाजुङ संवादमा छौँ र मिक्लाजुङ संवाद कार्यक्रम हामीले मिक्लाजुङ गाउँपालिकासँगको समन्वयमा मिक्लाजुङ मिडिया प्रणालीबाट उत्पादन गरिरहेका छौँ र आजको यस कार्यक्रममा हामीले मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष शुसिलराज चौहानसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। मिक्लाजुङ संवाद कार्यक्रममा हामी मिक्लाजुङ गाउँपालिकाको विकास, सुशासन, समृद्धिको बारेमा कुराकानी गर्छौँ। यस कार्यक्रममा हामी जनप्रतिनिधि आउनु पूर्वको अवस्था र वर्तमान अवस्थामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै मिक्लाजुङको समृद्धिको यात्रामा जनप्रतिनिधिहरूले पुर्याउनु भएको योगदान साथै उहाँहरूको जीवन भोगाईको बारेमा पनि कुराकानी गर्नेछौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष शुसिलराज चौहान। स्वागत छ वडाध्यक्षज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम हुन्छ।
जनप्रतिनिधि अब यो एउटा सामाजिक सेवा को पेसा नै भनौँ होइन, पेसा जत्तिकै हो, पेसाभन्दा बढी खट्नुपर्छ यसमा। यो जनप्रतिनिधि भएर कार्य गरिरहनु भएको छ होइन। आजभोलि अब करिब 5 वर्षको दौरान जनप्रतिनिधि भएर निर्वाचित भएर आएको दौरानको अन्त्य अन्त्यतिर हुनुहुन्छ। यो अन्त्य अन्त्यतिर हुँदै गर्दा चाहिँ जनताको सेवामा अझै धेरै जिम्मेवारीहरू बढी पनि बढिरहेको होला। कसरी जनताको सेवासम्म पुग्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
यो के छ भने नि, यो धेरै लामो समय पछाडि स्थानीय चुनाव भयो। स्थानीय चुनाव भइसकेपछि हामी अन्यलमै थियौँ।
हजुर।
नयाँ कानुन, नयाँ विधि, विभिन्न कुरोलाई नयाँबाट चाहिँ बनाउँदै, नीति नियम बनाउँदै त्यसलाई कार्यान्वयन गर्दै जाने पक्ष हुँदै गर्दा यो अहिले आउँदै गर्दाखेरि चाहिँ कहिले बुझाउन गाह्रो हुने, बुझेर पनि कसैले चाहिँ नबुझे जस्तो गरिदिने हुँदै गर्दाखेरि अहिले लगभग लगभग उहाँहरूको बुझाउँदै जाँदै गर्दाखेरि एक किसिमको पारिवारिक समस्याहरू पनि आउँछन् कसैको, अनि उहाँहरूसँग घुलमेल हुँदै गर्दा अहिले चाहिँ सुरु सुरुमा चाहिँ गाह्रो भयो।
हजुर। हजुर।
अहिले चाहिँ रमाइलो हुँदा हुँदै अब समय पनि सिद्धियो नि, छिटै सिद्धिन्छ जस्तो लाग्यो क्या।
छिटै सिद्धो जस्तो लाग्छ।
सिक्ने मौका पनि पाइयो, उहाँहरूसँग नजिक हुने मौका पनि पाइयो। सुरु सुरुमा नजान्दाखेरि नयाँ आउँदाखेरि गाह्रो भयो, पछि हुँदै जाँदाखेरि अझै समय भइदियो जस्तो हुन्थ्यो, तर विधिको नियमलाई मान्नै पर्छ, समय चाहिँ सिद्धियो, चल्नै पर्छ।
नियमअनुसार चल्नै पर्छ होइन। जस्तै अब जनप्रतिनिधि भएर कार्य गर्नुभयो, 5 वर्षको लगभग अन्तिममा छौँ हामी अहिले।
हजुर
विशेष मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 केही कृषि भूभाग, कृषिजन्य उत्पादन हुने भूभाग छ भने केही बजारीकरणको क्षेत्रको रूपमा पनि परिचित छ होइन।
सर,
यो क्षेत्रको जनताको विशेष अपेक्षा चाहिँ केमा पाउनुहुन्छ?
अपेक्षा के हो भने पहिलो कुरो त हामीसँग अहिलेसम्म पनि बजार व्यवस्थित छैन। यो आदि बजार चाहिँ मिक्लाजुङको चाहिँ मुख्य केन्द्र रहे तापनि बजार व्यवस्थापन नहुँदै गर्दाखेरि अहिले बढी घुइँचो हिजोकै बजार हुँदै गर्दा यसलाई व्यवस्थापन गर्नुपर्छ।
हजुर।
जस्तै पशु वधशालाको व्यवस्थापन छ, यो व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा। र कृषि क्षेत्रमा पनि चाहे जतिको भनेको हाम्रो कस्तो खालको छ भने यो मिक्लाजुङ 7 चाहिँ एकपट्टि चाहिँ नुनसरी खोला छ, एकपट्टि माओ खोला छ। अहिले यो चैत वैशाखको समयमा पानीको सुक्खा, खेती गर्न गाह्रो हुने, बर्खाको समय पानी काटेर नकाटिने भएको हुँदाखेरि पानी नै पानी हुने।
पानी नै पानी हुने है,
यसले समस्या के छ भने अस्तिको खडेरीमा चाहिँ मकैहरू अब सुत्ला च्याप्दै गरेको हुन्थ्यो, त्यो पसाउनलाई अब सुक्यो, पछिल्लो आवरमा लगभग सुक्ने क्रम हुँदै गर्दै फेरि पानी आयो, यसपालि पानी त आयो, लगभग आइरहेको छ, यसले राम्रो हुने गर्ने।
हो, आइरहेछ,
र विशेष गरी यसलाई कम्तीमा कृषिको पनि के भनेदेखि अब राज्यको मापदण्ड चाहिँ कम्तीमा कृषिलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने नै हो। फोकस कसरी गर्ने भन्दाखेरि जो ओइलानी माटोमा बसोबास गर्नुभएको छ, सब्जी खेती गर्नुभएको छ, अब उहाँहरूले अनुदान लिने कुराहरू अपेक्षा गर्नुहुन्छ, त्यो चाहिँ अब फेरि राज्यको नियममा चाहिँ फेरि कार्यविधिमा चाहिँ छैन।
कार्यविधिमा छैन है।
त्यसो हुँदाखेरि त सकेसम्म हामीले पनि मिक्लाजुङ अन्तर्गतको कृषि शाखामा उहाँहरूलाई हामीले बिउ बिजनको कुराहरू, केही माछा पालनहरूलाई ट्रेनिङ दिने, केही राहतहरू दिने होइन, केही बङ्गुर पालन गर्ने कुरो पनि भइरहेको छ भने बजार व्यवस्थापन गर्ने कुरो सबैको जोड त किन भन्दाखेरि अहिले पनि हिजोको जस्तै चाप भएको हुनाले मिक्लाजुङ 7 अन्तर्गतको व्यवस्थापन गर्दै गर्दाखेरि त्यो बजार क्षेत्रमा रहेको त्यो टहरा लाइन पनि भनिन्छ, भगवतदेखि दक्षिणपट्टिले हामीले केही सटरहरू बनाएर मासु पसललाई पनि व्यवस्थित गर्ने भनेर बच्चालाई अनि केही अगाडि पसल खोल्ने भनेर हामीले त्यो सुचारू गर्न सकेको छैनौँ। र यसपालिको नयाँ यो 78-79 को बजेटमा पनि हामीले बेलगौडा स्थितमा रहेको जुन अव्यवस्थित मासु पसललाई व्यवस्थित गर्नको लागि चाहिँ त्यो बत्सलाको लागि चाहिँ हामीले सटर एक खालको पसल बनाउनको लागि चाहिँ हामीले ठेक्का प्रक्रियामा हालेका छौँ।
विशेष विशेष यहाँको जनअपेक्षा चाहिँ बजार व्यवस्थापनसँगै कृषिजन्य उत्पादनलाई चाहिँ व्यवसायीकरण गर्नुपर्नेमा जोड छ होइन।
हो हो, त्यही हो।
जस्तै अब बजार अनि ग्रामीण भेग दुइटै जोडिएको वार्ड छ।
हजुर,
यो वार्डमा चाहिँ अब पूर्वाधार विकासका पनि कामहरू धेरै भएका छन् होइन।
धेरै धेरै धेरै
पूर्वाधार विकासको अवस्था कस्तो छ?
पूर्वाधार विकासको अवस्था अहिले जस्तै हाम्रै वाडा कार्यालय हेऱ्यो भने हामी आउँदै गर्दाखेरि भाडामा बसेका थियौँ, अहिले पनि भाडामै छौँ।
अहिले पनि हामी आज पनि भाडामै छौँ,
तर अहिले चाहिँ विभिन्न तनावको कारणले गर्दाखेरि अलि सहजीकरण हुँदै गर्दाखेरि जनताको चाहना अनुरूप जनताको सहयोगमा हामीले त्यही बेलगौडा स्थितिमा चाहिँ हामीले जुन एउटा वार्ड कार्यालय अहिले निर्माणाधीन जुन भवन छ फिनिसिङमा भइरहेको छ र हामीले मिक्लाजुङ चाहिँ अलिक ठुलो भूभाग भएको कारणले गर्दा बजार क्षेत्रमा चाहिँ आपत्ति भएन।
बनिराखेको छ
बजार क्षेत्रमा हामीले स्वास्थ्य चौकी छँदैछ, तर हामीले स्वास्थ्य क्षेत्रमा पनि सहयोग गर्नको लागि चाहिँ नजिक जनतालाई सहजीकरणको लागि चाहिँ जुन मिक्लाजुङको सिसौली भेगको उत्तरखण्डमा रहेको केही जग्गाहरू हामीले चाहिँ जग्गादाताहरूलाई समन्वय गरेर मागेर चाहिँ स्वास्थ्य भवनको सम्पन्न स्वास्थ्य केन्द्र चाहिँ हामीले गरिसकेको छ।
आधारभूत स्वास्थ्य केन्द्र।
त्यो गर्दै गर्दाखेरि हामीले केसम्म गऱ्यौँ भनेदेखि त्यो भवनहरूलाई चाहिँ हामीले सम्पन्न गरेर अब हामी सर्ने क्रममा छौँ र आधारभूत स्वास्थ्य केन्द्रको देखि बाहेक अलिक मास्तिरपट्टिको चाहिँ हामीले खोप केन्द्र सञ्चालनमै छ। त्यो अलिक दुःखले पनि हामीले चलाएको छौँ। यस्तो कुराहरू हामीले सेवा दिँदै आउँदै गर्दाखेरि विभिन्न कुराहरूको चाहिँ भौतिकहरू अब पूर्वाधारहरू बन्दै गरेको जस्तै रोडहरूदेखि आदि इत्यादिको निर्माणाधीनमा रहेको सम्पन्न भएको कुराहरू कोही छँदैछ होइन।
जस्तै अब वडा नम्बर 7 बजार क्षेत्र, पुरानो बजार पनि मधुमल्ला बजार भन्ने चाहिँ नामै काफी छ होइन।
हजुर,
पूर्वाधार विकासको कुरा पनि जोडिहाल्नु भयो, स्वास्थ्य, त्यस्तै गरेर वडा कार्यालय निर्माणका कामहरू भइरहेछन्, सँगसँगै पुल कलभर्टका कामहरू पनि भइरहेका छन्।
अवश्य।
जस्तै यो मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 7 मा अब हिजो जनप्रतिनिधि आउनु पूर्व र अहिलेको अवस्थामा हेर्दा कति जति कालो पत्रे र ड्रेनका कामहरू भए?
हजुर, लगभग यो बजार क्षेत्र चाहिँ निकै ठुलो छ। बजार क्षेत्रमा सबै बाटोहरू कालोपत्रे भइसकेका छन् र केही दुई चारवटा आग्ने बाटोहरू कालोपत्र हुन बाँकी छ र केहीहरू चाहिँ यही वर्षमा हामीले ठेक्का खुलाएर चाहिँ बेस सबबेसहरू चाहिँ लगाइसकेको छ र माथिबाट त्यो ब्ल्याक टप मात्रै लाउन बाँकी छ अहिलेको कामहरूमा।
हजुर, ब्ल्याक टप।
र जस्तै यही सामुदायिक वनमा रहेको जस्तै 8 नम्बरसँग जोडिनेलाई पनि हामीले बेसहरू लागिरहेको छ। रिलायन्स टोलमा पनि हामीले चाहिँ बेसहरू लागिरहेको छ, ब्ल्याक टपको क्रममा छ।
जस्तै अब पुल कलभर्टहरूको कुरा पनि आइहाल्यो होइन।
हजुर
अब यो जुन हाम्रो वार्ड छ वडा नम्बर 7, यहाँको मुख्य विकासको योजनाहरू चाहिँ वडामा सञ्चालित मुख्य विकासका योजनाहरू के के छन् होइन, र यिनीहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर हजुर, हामीले जुन खुल्ला व्यायामशालाको अवधारणा ल्याएर चलाएको छौँ त्यो चाहिँ कस्तो भनेदेखि यहाँबाट चाहिँ तपाईँको कोही प्यारालाइसिस भएर त्यो ह्यान्डिक्याप भयो भनेदेखि चाहिँ दमक जाँदै गर्दाखेरि चाहिँ विशेष त्यसको चाहिँ के हो भन्दाखेरि दमक जानु पऱ्यो भने टेम्पूले जाँदा 500 आउँदा 500 लिने, डक्टरको फिस 500, अनि त्यो एक्सर्साइज गरे बापतको चाहिँ 500 भन्दाखेरि आखिर हुन चाहिँ के हुँदैन रहेछ, एउटा हातलाई मुनि लाने माथि लाने will हुँदो रहेछ। त्यही भएको हुनाले कम्तीमा यो चाहिँ कम्तीमा हामीले चाहिँ त्यस्तो खालको एक्सिडेन्ट भएको मान्छेहरू, ह्यान्डिक्याप भएको मान्छेहरू दुईपट्टि will राखेर चलाउँदा के हुने, अनि हाम्रो जस्तै अब सिपाहीमा जाने भाइहरूलाई चाहिँ त्यहाँनिर राख्दाखेरि के हुन्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ सबैजना आएर चाहिँ त्यसको संरक्षण गर्दै गर्नुपर्छ भनेर त्यो खुल्ला मैदानको कन्सेप्ट पनि त्यहाँनिर हामीले राखेको छौँ।
खुल्ला व्यायामशाला,
खुल्ला व्यायामशाला जो कोही आएर गर्न मिल्ने खुल्ला तरिकाको। त्यस्तै गरेर हामीले यसै वन क्षेत्र भए तापनि हामीले चाहिँ एउटा इन्टरटेनमेन्टको लागि हामीले यो के भन्छ एउटा टिकटक रोड हामीले यसलाई भव्यताको साथ हामीले कार्यक्रममै राख्यौँ।
टिकटक रोड,
यो टिकटकमा पनि अहिले के छ भने आउने जमक्रम बाहिरको आगन्तुक त्यतिकै छ भनेदेखि यहाँ रहेको केही अन्डा व्यवसाय, चिया व्यवसाय, चना व्यवसायले पनि त्यस क्षेत्रमा अन्डा चिया बेचेर पनि कम्तीमा 5-7 हजारको जीविकोपार्जन चाहिँ भएको छ। त्यो पनि विकासै हो नि त एउटा। त्यो विकासको साथसाथै एउटा इन्टरटेनमेन्ट पनि हुनुपर्छ, स्वास्थ्य पनि हो भन्ने कुरोलाई चाहिँ मध्यनजर गरेर अहिलेको यो अब आउने दिनमा पनि हामीले एक पालिका एक रङ्गशाला भन्ने अवधारणाको साथसाथै यो मूल बाटोमा पनि रहेको केन्द्रको हिसाबले पनि नजिक रहेको हुनाले मनोजनता माविको ग्राउन्डलाई नै हामीले चाहिँ एक पालिकाको अवधारणा चाहिँ यो रङ्गशालाको अवधारणा यहाँ गर्ने भनेर हामीले डिपिआर गरेर यसपालि चाहिँ हामीले माग गरेर ठाउँमा गर्ने भने यसको डिपिआरको तयारीमा छौँ, डिपिआर गराउँदैछौँ हामीले।
वडाध्यक्ष, जस्तै अब यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 को पूर्व पश्चिम दुइटै नदीहरूले छेकेको छ हैन, सिमाना नदी छ।
हजुर, सिमाना नदी छ।
यो चाहिँ नदी नियन्त्रणको प्रयास, यसले पारेको असर र नदी नियन्त्रणमा चाहिँ कस्ता कामहरू भइरहेछन्?
यो चाहिँ के छ भन्दाखेरि पूर्वपट्टि रहेको जुन हाम्रो सिमानाको खोला भए तापनि महाखोलाले दमक नगरपालिका वार्ड नम्बर 3 र उँभोपट्टि गएर चाहिँ 8 नम्बर हुँदै तपाईँको चुलाचुली 6 जोडिन्छ। अब यो खोला चाहिँ कस्तो छ भनेदेखि एकैछिनमा आउँछ, सानो क्रममा 1.5-2 घन्टा आउँदाखेरि तहसनहस बनाएर भरै आउँदाखेरि बिगार गरेर यहाँ खोला फेर भनेको छ, खोला सुकेको हुन्छ। अब यसलाई चाहिँ हामीले जस्तै एडिबी अन्तर्गतको चाहिँ 8वटा खोलामध्ये यो पनि पर्छ, तर एडिबीले चाहिँ अहिलेसम्म काम सुरुवात गरेको छैन। तर यो वर्ष पनि धेरै अविरल वर्षको कारणले गर्दाखेरि खेती कटान अनि बस्तीहरूलाई दुःख दियो धेरै नै, र अब पानी सिँचाइको पनि त एउटा केही नै रहेको छैन। यो वर्ष खेती लाउनलाई नै अब गाह्रो पर्छ। अब वाडाको सानो बजेट हुन्छ, सानो भोल्युममा हुन्छ। विशेष गरी हेर्ने भनेको जनताको तटबन्धन हो। जनताको तटबन्धनमा अब त्यही कुरो आएर उहाँहरूले अनुगमन गर्नुहुन्छ, लास्टमा गएर बजेट कार्यान्वयन गर्ने कुरोमा बजेट छैन भन्नुहुन्छ। केही यही खोलाको उँधो उँधो गइसकेपछि दक्षिणी भेटमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। अब दमक नगरपालिकाको अब बजेटको भोल्युम ठुलो हुन्छ, उहाँहरूले चाहिँ अहिले पनि लगाइराख्नु भएको छ। लगभग अहिले 150 मिटरको जो ड्याम चाहिँ कसिराख्नु छ। तर हामी चाहिँ के रोकथाम मात्रै सकेसम्म त्यही पालिकासँग त्यही पब्लिकसँग गरेर चाहिँ केही तटबन्धनहरू जस्तै मात्रै भइरहेछ, तर दिगो तटबन्धन चाहिँ भएको छैन।
आपतकालीन रोकथामका कामहरू मात्रै भइरहेछ।
तर गत वर्ष तपाईँको 75-76को बजेटमा चाहिँ फेरि गैँडेले जनताको तटबन्धन अन्तर्गतको अनि यो चाहिँ चुरे संरक्षणले गर्दा चाहिँ तपाईँको चाहिँ 325 मिटर चाहिँ चेक ड्याम साइडको गर्दाखेरि लगाइदिनु भएको, त्यसले चाहिँ धेरै ठुलो काम गरेको छ त्यतापट्टि भेगमा चाहिँ। र पानी चाहिँ सिँचाइलाई पनि गाह्रो, अहिले सिँचाइ बनाएर लिएर आयो, दिगो सिँचाइ नभएको कारणले गर्दाखेरि जेसिबी खोलामा लगायो, त्यति बेला बन्द हुन्छ। पुलिस प्रशासनसँग समन्वय गरेर पैनी बनाउने, हजुर यति नम्बरको जेसिबी गयो भनौँ, पैनी बगाइहाल्छ। तब यो यतापट्टि आएपछि फेरि त्यो नुनसरी यो बग्रा खोलाले यति तहसनहस गरेको छ, यतापट्टि आइसकेपछि फेरि चुलाचुली 6 र 2 नम्बर जोडिन्छ, तल्लो भेगमा आएर 6 नम्बर जोडिन्छ वार्ड नम्बर 7 को। अब यहाँ पनि कस्तो भने अविरल वर्षको कारणले धेरै जग्गाहरू यो विस्थापित गरेर यो त हाम्रो चाहिँ यो चाहिँ एकदम हो।
बहुचर्चित खोला पनि हो।
त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ कोशी तटबन्धन अन्तर्गतको चाहिँ योजनाहरूले सहयोग गरिराख्नु भएको छ। यो वर्ष हम्मे हम्मे पर्यो, अब यो वर्ष आउँदै गर्दा चाहिँ सानोतिनो बजेटको भोल्युमले यो खोला चाहिँ उयो हुँदैन होइन, तर सकेसम्म सानो त्यही समिति अथवा त्यसैले गर्दा पनि कम्ती कम्ती कारणले गर्दाखेरि चाहिँ हामीले चेक ड्याम ल्याएर बाँच्ने आधार मात्रै छ अहिलेसम्ममा, यसको लामो दिगो अवस्थित छैन, अस्थायी छ, दिगो छैन छैन छैन।
अस्थायी चाहिँ काम भइरहेछ, दीर्घकालीन चाहिँ भएको छैन। जस्तै अब बजारको वार्ड होइन, अब यो बजार क्षेत्र भनेपछि त्यसै पनि जनघनत्व पनि बढी छ, चाप पनि धेरै छ होइन।
हजुर, बढी छ।
वडा नम्बर 7 को शैक्षिक अवस्था चाहिँ कस्तो छ?
शैक्षिक अवस्था ठिकै छ भन्नुपर्छ मलाई लागेको कुरा। किन भन्दाखेरि यहाँनिर तिनवटा एउटा दुईवटा मावि छन्, भगवती मावि जुन बजार क्षेत्रमै छ र मन्न जनता मावि जो हामी अहिले यहाँ बसेकोदेखि पूर्वपट्टि जो प्राङ्गण देखिँदैछ, यो चाहिँ तपाईँको मावि स्तरको पढाइ हुन्छ।
हजुर हजुर हजुर
र 7 नम्बरमा चाहिँ तपाईँको चाहिँ चन्द्रोदय आधारभूत छ र दुईवटा बोर्डिङ पनि छन् यहाँनिर, प्राइभेट सेक्टरको बोर्डिङहरू छ, भानु मेमोरियल र इङ्ग्लिस बोर्डिङ स्कुल। शिक्षा स्तर उन्नति गर्ने कुराहरूमा चाहिँ यो मन्न जनता चाहिँ हाम्रो चाहिँ एउटा नमुना विद्यालयमा पनि हो, यसको भवन भएको छ।
हजुर।
र डिप्लोमा उच्च स्तरको क्लास सञ्चालनको लागि हामीले एक किसिमको मागेको पनि छौँ र सायद यसलाई भवन पनि हामीसँग रेडी छ अनि तपाईँको पुस्तकलाई पनि रेडी छ। तर कक्षा सञ्चालनको लागि चाहिँ यसपालिदेखि चाहिँ सायद अथोरिटी आयो भने आगमदेखि चाहिँ हामी भर्ना लिन सक्छौँ र शिक्षाको कुरोमा पनि ठिकै नै छ भन्नुपर्छ।
डिप्लोमा त चल्ने तर्खरमा छ।
तर्खरमा चाहिँ हामी एकदम रेडी छौँ।
जस्तै अब वडामा स्वच्छ पिउने पानीका लागि चाहिँ के कस्ता कार्यहरू भएका छन्?
पिउने पानी चाहिँ के छ भन्दाखेरि अहिलेसम्म हामीले दिगो खालको पिउने पानीको व्यवस्थापन छैन। हामीसँग भएको त्यही पुरानो कल्चरको एउटा केही इनारहरू र केही ट्युबवेलहरू। अहिले चाहिँ जुन एउटा वृहत खानेपानी 7 8 9 साबिकको 1 2 3 भने जस्तै गरेर अहिले 7 नम्बर 8 नम्बर 9 नम्बरमा दिने भनेर वृहत खानेपानीको अहिले पाइपलाइनहरू माथिबाट चाहिँ हामीले ल्याएको छौँ र केही खानेपानीको योजनाहरू चाहिँ हामीले चाहिँ यसै क्षेत्रमा चाहिँ ट्याङ्कसहित बनाएर चाहिँ गराउनुपर्छ भनेर चाहिँ हामीले त्यो माग पनि गरेका छौँ र यसको डिपिआर पनि भएको छ जुन सिसौली क्षेत्रमा।
जस्तै अब बजार क्षेत्रको वडा होइन, व्यापारिक क्षेत्र पनि हो, यसलाई चाहिँ व्यापारिक हबको रूपमा विकास गर्न चाहिँ होइन अहिलेसम्म त त्यस्तो ठोस त भएको छैन, तर के गरेर चाहिँ यसलाई बढाउन सकिन्छ?
हजुर। हजुर। छैन।
व्यापारिक हबको रूपमा चाहिँ कसरी विकास गर्न सकिन्छ? मधुमल्ला भन्यो भने धेरै पुरानो नाम चलेको बजारको रूपमा पनि आउँछ, तर व्यापारिक हब चाहिँ हामी बन्न सकेको छैनौँ।
हो। यसलाई चाहिँ यो सम्भावना छ। के सम्भावना छ भन्दाखेरि जस्तै मिक्लाजुङको भूगोल चाहिँ तपाईँको चाहिँ ग्राउन्ड लेभलदेखि माथि 2400 मिटर हाइटमा रहेको छ नि त।
2400 मिटरसम्म छ। हजुर,
जस्तै यो क्षेत्रमा भएको चाहिँ सब्जीकै कुरा गरौँ, किनभने यहाँबाट हामीले ताजा सब्जी फलफुल खानको लागि चाहिँ त्यो क्षेत्रबाट झर्छ कि, तर यहाँ हामीले चाहिँ बजारीकरण चाहिँ राम्रो गर्नु पर्यो।
हो,
मलाई लागेको चाहिँ जस्तै बजारीकरण गर्यो भने त्यो सब्जी पहाडी सब्जीहरू जस्तै सागपात इस्कुस आदि इत्यादि फलफुल सन्तोला के के हुन्छन् यी कुरोलाई त्यो कुरोलाई यहाँनिर ल्याएर हामीले यहाँ खपत भएको कुरोलाई यहाँ खपत गर्ने, खपतदेखि बाहिर उब्रेको कुरोलाई चाहिँ हामीले बाहिरको व्यापारसँग चाहिँ समन्वय गऱ्यो भने त्यो सम्भावना छ नि त।
हजुर।
जस्तै पहाडी क्षेत्र छ उता, अब यहाँ हामीले अलिकति ठुलो भोल्युममा सामान चाहियो भने चाहिँ हामी दमकै पुग्नु पर्यो, कि उलाबारी पुग्नु पर्यो। तर यहाँ स्टोरेज हामीसँग चाहिँ त्यो बजार व्यवस्थापन गऱ्यो भने त्यो अटोमेटिकली स्टोरेज भयो भनेदेखि चाहिँ कम्तीमा दमकमा पुग्ने समयमा चाहिँ ऊ यहाँबाट लिएर फर्किसकेको हुन्छ नि त त्यो गाडीले।
विशेष अब कृषिजन्य उत्पादन हो, त्यसको थोक बजार चलाउन सके चाहिँ भविष्य राम्रो छ।
भविष्य राम्रो छ।
जस्तै अब व्यापारिक हकहितका लागि चाहिँ होइन, अब व्यापार सङ्घहरूले पनि कार्य गरिरहेको हुन्छ, व्यापारीसँग र वडाहरूले चाहिँ गरेको समन्वयको अवस्था कस्तो छ
समन्वय के छ अहिले भने यो हाम्रोमा मधुमल्ला व्यापार सङ्घले अहिलेसम्म गरेको सदस्य वितरण मात्रै गरेको छ भन्छु म चाहिँ। किनभने सदस्य वितरण उहाँले गर्दै गर्दाखेरि त्यो सदस्यलाई जस्तै इक्जाम्पल चोरी भयो
व्यापारमा?
तर पुलिस कम्प्लेन गराइन्छ, तर उसको कति चोरी भएपछि आफ्नो सदस्यलाई त्यो चोरी भएको हो कि यकिन गरेर उसलाई राहतको व्यवस्थापन गर्नुपर्छ अनि एउटा सेक्युरिटीको व्यवस्थापन पनि गर्नुपर्छ होला। किनभने मधुमल्लाको ठाउँमा चाहिँ हामीले थाना भनेको छ जम्मा हुनुपर्ने मेन पावर छ, अहिलेसम्म लेडिज पुलिस छैन, विडम्बना यो छ। हामीले पटक पटकको चाहिँ के भन्छ मिटिङमा बस्दा पनि एउटा लेडिज पुलिसको व्यवस्थापन गर्नुपर्छ र मेन पावर बढाउनुपर्छ भन्दाखेरि 23 जनाको ठाउँमा 6 जना हुनुहुन्छ। उहाँहरू अफिस रुङ्ने कि गाउँमा कहिले के खोला पस्छ चोरी हुन्छ उहाँ जाने कि, कम्तीमा बढी मात्रामा भने उहाँहरू पेट्रोलिङ हिँड्यो भने यहाँ भएको व्यापार सुरक्षित हुन्छ नि त। त्यसो हुँदाखेरि यो कुरो चाहिँ सदस्य वितरणको साथसाथै एउटा सदस्यता, जस्तै कोही व्यापारीहरूलाई आगलागी भयो, उसलाई आगलागी हुँदै गर्दाखेरि उसको पसल इन्सुरेन्स छैन भने एउटा व्यापार सङ्घले खेल्नुपर्ने भूमिका उसको राहतको व्यवस्थापन र उसलाई खोजी गर्ने कुरोमा चाहिँ लाग्नुपर्छ होला। अनि एउटा सदस्य कोही बित्यो भनेदेखि त्यो मर्ने सदस्यलाई चाहिँ के राहतहरूको प्याकेजहरू लिएर त्यो चाहिँ सदस्यलाई सदस्यको घरमा कति, सदस्य खुद मऱ्यो भने सदस्यको परिवारमा कति भन्ने कुरोमा त्यसो गऱ्यो भने अलिकति त्यो व्यापारी जुन पीडित छ जो मर्ने उसलाई चाहिँ अलिकति राहत मिल्थ्यो र उसलाई उत्साह हुन्थ्यो नि। तर व्यापार सङ्घले अहिलेसम्म चाहिँ त्यसो चाहिँ गरेको छैन र मैले सल्लाह पनि कहिलेकाहीँ त्यो कुनै कार्यक्रम हामी बस्दाखेरि आजभन्दा अगाडि मैले त्यस्तो सल्लाह चाहिँ दिने गरेको
त्यस्तो ठोस पहल भएको छैन, वडा र व्यापार सङ्घसँग पनि त्यस्तो समन्वय भएको छैन अवस्था।
छैन, छैन, छैन। अब हुन्छ होला सायद नयाँ समिति आउनु भएको छ जोस जङ्गलको साथमा, यस्तो खालको गऱ्यो भने एउटा उत्साहको साथ व्यापारीहरूले पनि कम्तीमा अरू लगनशीलताको साथ व्यापारीलाई आखिर हामी आबद्ध भयौँ भने केही गर्दो रहेछ है भन्ने कुरो उहाँलाई लाग्छ नि।
जस्तै अब मिक्लाजुङमा मदन मार्गको निर्माण भइरहेछ, तर वडा नम्बर 7लाई नछोए पनि मिक्लाजुङलाई छुन्छ होइन।
हजुर छुन्छ।
यो राजमार्गले चाहिँ यो हाम्रो मिक्लाजुङको विकासलाई कसरी समेट्छ जस्तो लाग्छ तपाईँले?
यो यसको ट्र्याकको बारेमा अगाडि डिपिआर गर्न आउँदाखेरि हामीलाई थाहा भएन। मदन मार्ग यदि साँच्चीकै मदन मार्ग भन्दा हामीले जुन अहिले 9 नम्बरको त्यो मिक्लाजुङको पुच्छरबाट लगेको छ नि, यो मिक्लाजुङको पुच्छरबाट लानुभन्दा कम्तीमा यो केही माथिल्लो बेललाई जस्तै टाढी 3 नम्बर छ, 2 नम्बर शाखाले हुँदै यो माथिल्लो बेलबाट सागफाराको बाट चाहिँ लगेको भएदेखि कम्तीमा सागफाराको मान्छेलाई पनि त्यसले व्यापारमा सहज हुन्थ्यो र त्यहाँको पब्लिकलाई पनि सहज हुन्थ्यो होला। र मिक्लाजुङको सिरानमा भइसकेपछि व्यापारी मार्गहरू पनि अरू बढ्थ्यो होला क्या। अब मिक्लाजुङको हुँदै पुच्छरमा भइसकेपछि मिक्लाजुङसँग जोडिएको त 6 नम्बर चुलाचुलीलाई पनि असर पर्यो नि त।
पर्यो।
त्यसो हुँदाखेरि त्यो बजार चाहिँ त्यो बाटो चाहिँ अलिकति गलत तरिकाले चाहिँ भयो त्यति बेला। हामीले पछि थाहा पाइसक्यो, अब्जेक्सन गऱ्यौँ, त्यो डिपिआर त्यहाँ गलत ठाउँमा भयो भन्ने कुरोमा। तथापि त्यही भएको छ, यसलाई तीव्र गतिमा नै गरेको होला भन्ने मेरो बुझाइ पनि छ। त्यसले एक किसिमको व्यापार गर्नलाई र विभिन्न किसिमको मार्ग जोड्नको लागि चाहिँ त्यसले धेरै सहज गराउँछ भन्ने बुझाइ चाहिँ हो।
जस्तै अब व्यापारिक केन्द्रको रूपमा पनि रहेको वडा होइन, र लगभग अब यो वडाले चाहिँ जस्तै पालिकालाई पनि राम्रै आमदानीको स्रोतहरू नै दिन्छ होला।
दिन्छ।
त्यसको वडाको आर्थिक आम्दानीको पाटो चाहिँ कस्तो छ मोटामोटी?
जस्तै आर्थिक आम्दानीको पाटो भनेको जस्तै जति पनि यो 7 नम्बरमा चाहिँ के छ भन्दाखेरि तपाईँको पशु बजार यहीँ छ है। वडामा भएको अरूमा पब्लिक अघि भन्नु भने घनत्वको हिसाबले पनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि घनत्व बजार पनि भएको कारणले गर्दाखेरि बजार दर्ता अनि पब्लिक बढी भएको कारणले गर्दाखेरि उहाँहरू जस्तै विद्यार्थीहरू पढ्न जाने कुराहरू, भ्यान लेसनको कुराहरू भए होइन। अनि पब्लिक भइसकेपछि राजस्व कम्तीमा पनि त्यो मृत्यु दर्ता जन्म दर्ता हामीले जुन एउटा 35 दिन बितेपछि यति लिने शुल्क भने त्यो चाहिँ अलिकति अरू वडाभन्दा बढी चाप भइसकेपछि त राजस्व तिर्ने कुरोमा चाहिँ दोबारै भयो नि त। अन्य वडामा जस्तै 50,000 भयो भने हाम्रो वडामा चाहिँ 85,000 होइन, 1 लाखदेखि बढी नै छ।
1 लाख
अहिलेसम्ममा वडाहरूमा लगभग लगभग बजार हिसाबले पनि अहिलेको तथ्याङ्कमा पनि हाम्रो आर्थिक सङ्कलनहरू हुने केही कुराहरू चाहिँ अलिक बढी नै 7 नम्बरमा चाहिँ भएको मलाई लागेको छ।
जस्तै अब यो अहिलेसम्मको विकास गतिविधि हरेक कुराहरूलाई हामीले जोड्यौँ।
हजुर,
अब चाहिँ थोरै व्यक्तिगततिर पनि जाउँ, किनभने 5 वर्षको पिरियड लगभग हामीले समीक्षा गरिरहेका छौँ र व्यक्तिगत विवरण भन्दा पनि जस्तै अब तपाईँ जो निर्वाचित हुनुहुन्छ कुनै राजनीतिक दलबाटै आउनु भएको छ, नेकपा एमालेबाट निर्वाचित भएर आउनु भएको छ होइन, तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
राजनीतिक यात्रा म राजनीतिमा आउनुभन्दा अगाडि सामान्य पार्टीमा आस्था राख्ने मान्छे हो।
हजुर।
म आफ्नो व्यवसाय सानोतिनो म एउटा ट्र्याक्टर व्यवसाय अनि कृषि म फर्महरू सञ्चालन गरेर खेती धान खेती गर्ने मान्छे। तर यो 81 चाहिँ तपाईँको चाहिँ राज्यमा चाहिँ स्थानीय चुनाव आउने भइसकेपछि मलाई यो चुनाव स्थानीय तह चुनावमा मैले के गर्ने भन्ने कुरा आइसकेपछि सबैजनाले होइन आउँदै गरेको चुनावमा एकपल्ट सहयोग गर्नुपर्छ भनिसकेपछि मलाई चाहिँ पार्टीले भनौँ मेरो साथीभाइ मसँग जोडिएको जति पनि हुन्छ उहाँहरूले उत्साहित गर्नुभयो कि होइन वडामा सेवा गर्नुपर्छ, व्यापार त छँदैछ, तैँले गरेको किसान त्यो पनि ठिक छँदैछ, तर पार्टीमा बसेर पनि तैँले केही सहयोग गरिस् भनेदेखि यहाँको जनतालाई तैँले सिक्ने मौका पनि पाउँछ, सेवा गर्ने मौका पनि पाउँछ भनेपछि म तयारी भएँ।
हजुर।
उहाँले विश्वास पनि गर्नुभयो, मैले विश्वास गरे अनुरूप चाहिँ अनि मैले फेरि वडामा चाहिँ उहाँहरूले जिताउनु भयो भनौँ न, पार्टीले मलाई सपोर्ट गर्यो, ठाउँ दियो, तर पब्लिकले ठाउँको साथसाथै मलाई विश्वास गरेर भोट पनि दिनुभयो। अनि अब राजनीतिक कुराहरू त्यसरी नै म अब पार्टीको एउटा सदस्यता हुँदै गर्दाखेरि म एउटा युवाको एउटा नेता, पार्टीले विश्वास गरेर म एउटा केन्द्र स्तरको युवा सङ्घ केन्द्रीय सदस्य पनि दिनुभएको छ। म पार्टीप्रति पनि गर्व गर्छु होइन। अहिलेको स्थितिमा पनि अब यस्तै चलिरहेको छ।
जस्तै अब राजनीतिक यात्रा, जनप्रतिनिधिको काम होइन, र पारिवारिक व्यवस्थापन, यी तिनटै कुरालाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
यसलाई चाहिँ यस्तो छ, फेरि पहिलो कुरो त राजनीतिक व्यवस्थापन गर्नको लागि होइन, अनि सबै कुरो गर्नको लागि फ्यामिली मिलाउनको लागि फ्यामिलीको सपोर्ट चाहियो मेन चाहिँ।
हो,
फ्यामिलीले चाहिँ मलाई समय अनुकूल पारेर समय दिनुभयो भने मैले गएर चाहिँ म फ्रेस हुन्छु त्यति बेला होइन, अनि म वडामा बसेर काम सेवा गर्न सक्छु, पब्लिकको दुःख सुखमा साथ दिन सक्छु। जब कि मेरो परिवारै दुःखी छ मदेखि भने सपोर्ट गर्नुहुन्न, अनि परिवारको टेन्सन लिएर म आफै टेन्सन उहाँलाई कसरी सहयोग गर्ने? त्यसो भएको हुनाले यो मूल कुरो त म परिवारको सपोर्ट अनि इन्सपिरेसन जुन परिवारले दिनुभएको छ नि त्यसै
यो स्थानमा ल्याउने काममा परिवारको ठुलो then छ।
ठुलो then छ। उहाँहरूको साथ सपोर्टले मेरो साथीभाइ इष्टमित्र आफन्तजन जति हुनुहुन्छ यस वार्डको सबैजनाको सपोर्टको हिसाबले मैले यो मेरो लगभग 5 वर्ष कार्यकाल चाहिँ सफल रूपमा बिताएँ भन्ने कुरो मलाई त्यस्तो लाग्छ।
सफल रूपमा सम्पन्न गर्दै हुनुहुन्छ। जस्तै अब 5 वर्ष कार्यकालको अब अन्त्य अन्त्यमा पनि छौँ, फेरि स्थानीय निर्वाचन पनि सङ्घारमा छ।
हजुर,
अब यो निर्वाचन, यो कार्यकाल सकिँदै गर्दा र स्थानीय निर्वाचन आउँदै गर्दा अब हामीले अहिलेसम्म भन्दै गरेको वडाध्यक्ष शुसिलराज चौहानलाई पुनः यही पोजिसनमा पनि हेर्न पाउँछौँ या योभन्दा माथिको पोजिसनमा हेर्न पाउँछौँ या के छ अबको तपाईँको भविष्यको योजना के छ?
मेरो भविष्यको योजना त्यस्तो खासै छैन, तर म एउटा पार्टीबाट आएको हुनाले, एउटा पार्टीको कार्यकर्ता भएको हिसाबले, अनि भोलि फेरि पार्टीले मलाई विश्वास गरेर पछि फेरि वडाध्यक्ष हुनुपर्छ भनेर मलाई ठाउँ दिनुभयो भने, अनि यस वडामा रहने सम्पूर्णले मलाई विश्वास गर्नुभयो भने फेरि यो पोजिसनमा देख्न पनि सक्नुहुन्छ।
हजुर हजुर,
पार्टीले मेरो कामको मूल्याङ्कन गर्नु भएन अथवा अरूलाई पनि चान्स दिनुपर्छ है भन्नुभयो भने मैले पार्टीको एउटा सिपाही भएको हिसाबले ठिक छ, पार्टीको निर्देशनलाई मैले फलोअप गर्नुपर्छ र मेरो ठाउँमा अर्को कोही आयो भने मैले उहाँलाई सहयोग गर्नुपर्छ र त्यस्तो आफू जिद्दी गर्नु पनि हुँदैन नि।
हो, ठिक छ। जस्तै अब अहिलेको बसाइमा हामीले विगत, वर्तमान, पारिवारिक विवरण लगायतका धेरै कुराहरू गऱ्यौँ र हामी यो बसाइको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर,
जस्तै हामीले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको त्यस्तो कुनै छ?
मलाई त त्यस्तो त छैन। अब के भनेदेखि म के भन्छु भने जति पनि अहिले जुन फलो गरेर हेरिराख्नु भएको छ सम्पूर्ण आम जनताहरूमाथि हिजोको जुन 74-75 को चुनावमा यहाँहरूले मलाई विजय गराउनु भयो, मेरो पार्टीलाई विश्वास गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
मलाई एउटा पार्टीको नेतृत्व गर्दै यहाँहरूको सेवामा जोडिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आउने दिनको चुनावमा पनि म लगायत यदि म भइनँ भने पनि अन्य कोही मेरो पार्टीबाट आस्था राख्ने मान्छेलाई पार्टीले सिफारिस गरेको खण्डमा उहाँहरूलाई पनि यसरी नै काम गर्ने मौका दिनुहोस् र यो ठाउँमा राख्ने कोसिस गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
वडाध्यक्षज्यू, अब हामी अहिले कार्यक्रमको अन्त्यमा छौँ। व्यस्तताका बावजुद यो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर, यहाँलाई पनि सम्पूर्ण टिमलाई धन्यवाद। र अहिले म यहाँबाट जुन कुरो बोल्दैछु, अब मैले चाहे नचाहे जे जे गतिविधि यहाँले को नजरमा मैले काम गरेको छु हैन, योजनादेखि लिएर शैक्षिकदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर किसान कृषक सबैलाई जति मैले सकेसम्म विवेक मेरो भ्याएसम्म मैले गरेको छु। यहाँले यसको मध्यनजर गर्दै आउने दिनहरूमा फेरि पनि यस्तै कुराहरू आउने जनप्रतिनिधिहरूसँग पनि यही अपेक्षा रहोस्, तपाईँहरूले मौका दिनुहोस् र मलाई अहिले जुन टाइम दिनुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।